हामी ब्यारेकमा परेका हुनाले हाम्रो टिम कस्तो थियो त भन्दाखेरि अब आर्मीले चाहिँ आक्रमण गर्छ भन्ने एउटा कल्पना नगरेको अवस्था। हामी फायर नखुल्दै भित्र हामी स्टोरमा चाहिँ कभर लिन पुगेका थियौँ। पछाडि बाहिरबाट फायर खुल्यो। फायर खुलिसके पछाडि अब स्टोर हतियारहरू स्टोर गरेको घर हामीले कब्जा गरिसकेपछि अब 2:30 बजेसम्म हरायो। जे होस् डरै भयो लडाइँ त्यहाँ।
त्यहाँ एउटा प्लाटुनसँग चाहिँ निकै लामो लडाइँ भयो।
हजुर, दरबन्दीको हिसाबले चाहिँ गुल्म हो त्यहाँ।
हजुर।
त्यहाँ स्टोरहरूको सुरक्षाको लागि त्यस पछाडि चाहिँ अब हतियारबद्ध भनेको एउटा पल्टन मात्रै थियो, अरू निशस्त्र नै थियो। अरू बाहिरतिर चाहिँ आफ्नो रोमतिर चाहिँ बस्थ्यो। एउटा रोल्पा जिल्लाको रातामाटा टावर, एउटा सल्यान जिल्लाको कपुरकोट टावर।
हजुर। हजुर।
हाम्रो बटालियनबाट चाहिँ अब दुईवटा कम्पनी सल्यानको कपुरकोट रिपिटर टावरको लागि छुट्याइयो।
हजुर।
एउटा कम्पनी रातामाटा टावरको लागि छुट्याइयो।
पनि गुमाउनु।
घोराईबाट कब्जा गरेका केही हतियारहरू रातामाटा पनि घुमे।
हजुर।
एउटा त्यहाँ असफल भइसकेको थियो रातामाटाको लडाइँ। दोस्रो कुरा अब हामीले सल्यानको कपुरकोटलाई टार्गेट गरिसकेपछि हामी बाटोमा जाँदा जाँदै हाम्रो त्यति बेलाको ए कम्पनी कपुरकोट बजार साइडबाट चाहिँ मुभ भएको थियो, हाम्रो तल खोला साइडबाट भएको थियो।
हजुर। हजुर।
पछाडि चाहिँ पारी फाइट परिसके पछाडि त्यो ग्रुप जाने त गयो, गइसकेपछि त्यहाँको परिवेश भिन्नै बनिसकेको थियो।
हजुर।
हामी बढिरहेको बेला हामी चाहिँ अगाडि पोस्ट कब्जा भयो भनेर हामी अगाडि बङ्करतिर चाहिँ बढिराख्यौँ। यताको खाली ठाउँबाट चाहिँ आर्मीले हामीलाई फल्याङ गरेर पछाडिबाट साइडबाट हान्न थाल्यो।
ए हजुर।
कार्यतारभित्र पनि त्यहाँ त एकजना साथीको त यहाँ टाउकोमा चाहिँ खुक्रीले काट्या थियो।
ए खुकुरी त्यो नजिकैबाट हान्ने।
हजुर हजुर, नजिकै। अब त्यहाँ त भित्र पनि घेरा छ, बाहिरबाट पनि घेरा गरेको छ। अब त्यहाँ फाइट गर्ने भाग्ने अवस्था यस्तो आयो। यताको टिम आएर हिँड्छ, यता छोर्या रहेछ भन्ने उहाँहरूले बुझ्नुभयो, हाम्रो लोकेसन हाम्रो चाहिँ मुभमेन्ट बुझ्नुभयो।
हजुर।
त्यस पछाडि उहाँहरूले सिधा चाहिँ फल्याङ गरेर आउनुभयो, पछाडि साइडबाट चाहिँ हामीलाई हान्नुभयो। हतियार जाम हुने अवस्था, पछाडिबाट आर्मी, अगाडिबाट आर्मी, त्यहाँबाट भागाभाग घेरा तोडेर चाहिँ भाग्दाखेरि कतिपय साथीहरूले अब सङ्गिनले हानाहान पनि भयो, खुक्रीले हानाहान पनि भयो।
ए सेनासँग नजिकै।
त्यसरी हजुर नजिक क्लोज फाइट भयो त्यहाँ।
हजुर।
पछाडि एन्टी आक्रमणमा आइसके पछाडि अब त्यहाँ साथीहरू छुट्नुभयो, सबहरू पनि ल्याउन सकिएन।
हजुर।
शहीद साथीहरूका हतियारहरू छुटे। निदाइरहेको आर्मीलाई चाहिँ घोराइ हाने, जिते।
हजुर।
अब सक्दैनन् यिनले, दुई दुई ठाउँ हारिसक्यो भन्ने कुराहरू चाहिँ मिडियाबाट पनि आइरहेको थियो। अब जताकतै पनि त्यही थियो, जनमासमा पनि त्यही थियो।
हजुर।
जासुसी विमानले चाहिँ माथिबाट हेर्छ, हाम्रो त्यतिखेर यो एफएमहरूमा पनि टिप्थ्यो उनीहरूको बोलेको सञ्चार।
हजुर। ए हजुर।
यस्तो यस्तो ठाउँमा यहाँ यहाँ छ भनेर चाहिँ माथि विमानले लोकेसन दिने। त्यसपछाडि त्यतिखेर चिता हेलिकप्टर भन्ने थियो के थियो है, अब नेपाली सेनाले प्रविधिको हिसाबले पनि धेरै विकास गरिसकेको थियो त्यो बेला। दुई साइडबाट चाहिँ हेलिकप्टरले हान्ने, माथि एउटा त्यो 2 इन्च र 81 एमएमका सेलहरू खसाउने हेलिकप्टर अलग, जासुसी विमान अलग, चारवटाले चाहिँ हामीलाई त्यहाँ हैरान परेसान बनायो।
हजुर।
सिर्फ माथि महलमा बस्नेहरूलाई हामीले त्यो महलमा बस्नको लागि, राज गर्नको लागि मात्रै पठाएको त होइन।
हजुर।
हामीले थुप्रै त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, रगत भयो, कतिपयका हातखुट्टा छैनन्। हामीले एउटा परिवर्तनको लागि गरेका थियौँ, हामीले एउटा सपना देखाएका थियौँ।
हजुर।
त्यो सपना पुरा गर्नको लागि नेतृत्व पनि सच्चिनुपर्छ, सरकारले पनि जनमुखी कामहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
नबिर्सिने इतिहासका यादहरूको सङ्गालो यो हो सुनौलो टेलिभिजन।
आदरणीय दर्शक महानुभाव नमस्कार, म सुमन भण्डारी तपाईहरूलाई स्वागत गर्न चाहन्छु सुनौलो टेलिभिजनमा। आज पनि म तपाईहरूको माझ हिजोका 10 वर्ष जनयुद्धका विभिन्न अनुभव अनुभूति, धेरै अनुभव अनुभूति सँगाल्नुभएका तत्कालीन जनमुक्ति सेना नेपालका ब्रिगेड सहायक कमान्डर दिलबहादुर अली आकाश सरसँग चाहिँ उहाँका अन्य थुप्रै अनुभव अनुभूतिहरूका विषयमा हामी कुराकानी गर्नेछौँ र उहाँसँगै छौँ आज पनि। र उहाँका यो पश्चिम मध्यपश्चिम क्षेत्रका ठुला ठुला आक्रमणदेखि सानातिना सबै आक्रमणहरूमा लगभग उहाँ सहभागी हुनुहुन्थ्यो र उहाँका थुप्रै अनुभव अनुभूतिहरू छन्। उहाँका सबै अनुभव अनुभूतिहरू हामी तपाईँहरूको बिचमा ल्याउने कोसिस गरिराख्नेछौँ। तर आज भने उहाँसँग हामी जब नेकपा माओवादीले, तत्कालीन नेकपा माओवादीले आर्मीमाथि आक्रमण सुरु गर्यो, घोराई आक्रमणपछि त्यसपछि तत्कालै कपुरकोटमा पनि गएर आर्मीको रिपिटर टावरमा आक्रमण गर्यो र घोराईको सफलता र कपुरकोटको असफलताको बारेमा हामी कुराकानी गर्नेछौँ। तत्कालै 8 गते चाहिँ घोराईमा आक्रमण गर्यो र 23 गते कपुरकोटमा चाहिँ असफलताको बारेमा हामी त्यो सँगसँगै अन्य थुप्रै चाहिँ अनुभव अनुभूति, उहाँका अनुभव अनुभूतिहरूको बारेमा कुराकानी गर्नेछौँ। सर्वप्रथम सरलाई स्वागत छ हाम्रो यो सुनौलो टेलिभिजनमा।
धन्यवाद, नमस्कार।
सन्चै आरामै हुनुहुन्छ सर?
हजुर, आरामै छु।
तपाईँका थुप्रो अनुभव अनुभूतिहरू हामीले हाम्रा दर्शकहरूको बिचमा राखिसकेका छौँ। आज हामी तपाईँहरूको जब 58 सालमा होइन सर, 58 सालमा नेकपा माओवादीले आर्मीमाथि पनि आक्रमणको योजना बनायो।
हजुर
त्यसपछि तपाईँहरू आर्मीका ठुला ठुला ब्यारेकहरूमा, आर्मी ब्यारेकहरूदेखि लिएर आर्मीसँग तपाईँहरूको भीषण युद्ध नै ठाउँ ठाउँमा ठुला मुठभेडहरू, आक्रमणहरू गर्नुभयो। हामी घोराईसँगै कपुरकोट तपाईँहरूले त्यति बेला नै मङ्सिर 23मा चाहिँ तपाईँहरूले चाहिँ आक्रमण गर्नुभयो।
हजुर हजुर
माघ मङ्सिर 8 र मङ्सिर 23मा चाहिँ आक्रमण गर्नुभयो।
हजुर।
हामी तिनको बारेमा आज तपाईँको अनुभव कस्तो रह्यो, सुरुको आर्मीको लडाइँ कस्तो रह्यो तपाईँको अनुभवमा चाहिँ, सर्वप्रथम घोराईमा कसरी चाहिँ तपाईँहरूको योजना बनेको थियो, के कस्तो योजना बनेको थियो, त्यहाँको बारेमा विस्तृत रूपमा भनिदिनु न तपाईँको अनुभव।
अब पहिलो कुरा त नेपाल प्रहरी जनपदसँग लडाइँ लगभग लगभग अन्तिम अन्तिम चरणमा पुगिसकेको थियो।
हजुर
लगभग 58 सालमा हामीले असारतिर हुल्लेरी हानिसकेपछि अब जनपदसँगको लडाइँ अन्तिम भयो।
हजुर
त्यसको लगतै चाहिँ युद्ध विराम भयो। यो घटनाको बारेमा आफ्ना अनुभूतिहरू सुनाउनु पर्दाखेरि अलिकति युद्ध विरामदेखि लिएर म जोड्दै जान्छु।
हजुर
हुल्लेरी आक्रमण पछाडि चाहिँ अब सरकार पक्ष र विद्रोही पक्ष बिचमा चाहिँ एउटा युद्ध विराम भयो।
हजुर
लगभग लगभग त्यो श्रावणदेखि मङ्सिर 8 गतेसम्मै भन्नुहोस्।
हजुर।
मङ्सिर 8 गतेको राति 8:45 बजेसम्म नै युद्ध विराम रह्यो जस्तो लाग्यो मलाई।
त्यस लामै समय 3-4 महिना, 4-5 महिना।
हजुर, 3-4 महिना। अब त्यहाँ के भयो भन्दाखेरि अब हाम्रो पार्टीले हामीले जनपदलाई त जितिसक्यौँ, थुप्रै ठाउँहरूमा चाहिँ सफल एक्सनहरू गऱ्यौँ। अब हामीले चाहिँ युद्धको विकास क्रम सँगसँगै हामी आर्मीतिर चाहिँ जाइ लाग्नुपर्छ भन्ने चाहिँ एउटा पार्टीको निर्णय आयो।
हजुर
पार्टीको निर्णय आइसके पछाडि अब आर्मी ब्यारेक छनौट गर्ने क्रममा चाहिँ हाम्रो टार्गेट
हजुर।
घोराई पर्यो, दाङको सदरमुकाम घोराई ब्यारेक।
तपाईँहरूले त्यो बेला 3 ठाउँमा एकैचोटि आक्रमण गर्नुभयो कि?
त्यति बेला पार्टीको योजना के थियो भन्दाखेरि पश्चिम कमानमा चाहिँ घोराई हान्ने दाङको सदरमुकाम, मध्यतिर गण्डक बेल्टामा चाहिँ स्याङ्जा हान्ने, पूर्वको सोलु सल्लेरी हान्ने भन्ने अब तिनवटा सदरमुकाम कब्जाको योजना बनायो
हजुर हजुर। एउटै मितिमा।
एकै मितिमा मङ्सिर 8 गते।
हजुर हजुर।
पूर्वको सोलु केही प्राविधिक गडबडीको कारणले अलि पछाडि सर्न गयो।
एक्सपोज के भयो भन्ने कुरा हामी सुन्थ्यौँ।
एक सपोज के के भयो भन्ने कुरा गर्नुहुन्थ्यो साथीहरूले। म खासै त्यो मोर्चामा त्यो ठाउँमा चाहिँ सहभागी नभए हुनाले मैले साथीहरू मार्फत यस्तै मिडिया मार्फत चाहिँ बोलाए मैले सुनेको थिएँ।
हजुर
स्याङ्जा र घोराई एकै दिन हान्ने काम भयो।
हजुर
सम्भवतः घोराईको बारेमा पनि के भएको थियो भन्दाखेरि जब हाम्रो युद्धविराम थियो टाइम, युद्धविरामको समयमा हामीले त्यहाँ थुप्रै वाजहरू गरिरहेका थियौँ।
हजुर।
त्यहाँको चाहिँ रेक्की गर्ने कुरा, त्यहाँको सम्भावित खतराहरू के छन्, त्यहाँका अनुकूलता प्रतिकूलताहरू के छन्, हामीले यो युद्धविरामभित्रै चाहिँ तयारी गरेका थियौँ।
हजुर।
खास गरी त्यहाँको नेपाली सेनाको फोर्टिफिकेसन संरचना हेर्दाखेरि खासै त्यति गुणस्तर स्तरीय थिएन त्यो बेला।
त्यो
बाहिरी सर्कलमा चाहिँ एउटा काँडे तारहरू लगाएको थियो, कतिपय ठाउँहरूमा पोलहरू कुहेर पनि ढलेको थियो।
हजुर
एउटा कुरा त अब आर्मीसँग फाइट नै परेको थिएन, थोरै सिस्टम र थोरै चाहिँ आर्मीसँग पर्छ कि भन्ने चाहिँ सङ्केत त मैले योभन्दा अगाडिको इन्टरभ्यूमा रोल्पाको नुवागाउँ ह्याङका कुराहरू गरे।
हजुर हजुर एकदमै।
त्यति बेलादेखि अब आर्मीसँग पर्छ है, हामी त्यो आर्मीसँग लड्नको लागि चाहिँ तयारी हुनुपर्छ, हामी त्यही हिसाबले चाहिँ मजबुत हुनुपर्छ भन्ने चाहिँ एउटा निर्देशन थियो।
हजुर।
त्यो मुताबिक हामीले घोराईलाई चाहिँ छनौट गऱ्यौँ। अब फोर्टिफिकेसन हरेक हिसाबले चाहिँ हामीले सहज ढङ्गले त्यहाँ कब्जा गर्न सक्छौँ भन्ने एउटा हामीलाई यो आत्मविश्वास पैदा भयो।
हजुर।
अर्को कुरा नेपाल आर्मीलाई के भयो भन्दाखेरि अहिले चाहिँ लडाइँ पुलिससँगै परिरहेछ, यिनीहरूले तत्काल सेनालाई हान्दैन होला, सेनालाई छुँदैन होला भन्ने चाहिँ उनीहरूलाई पनि त्यो पर्यो। फेरि अर्को के भयो भन्दाखेरि घोराईको लडाइँ भनेको एउटा आकस्मिक इमर्जेन्सीमै भयो।
ए हजुर।
सरकार पक्षलाई पनि युद्धविराम चलिरहेको छ भन्ने अवस्था भयो। सेनाहरू पनि त्यतिखेर अब हामीमा आइलाग्छन्, हामीलाई आक्रमण गर्छ, अट्याक गर्छ भनेर चाहिँ त्यति तयारी एलर्टनेस नभएको जस्तो पनि बुझियो त्यहाँ।
हजुर।
फेरि हाम्रो पार्टीले के गर्यो भन्दाखेरि मङ्सिर 8 गते 8:45 बजेतिर बिबिसीमा चाहिँ युद्धविराम भङ्ग भएको घोषणा गर्यो।
हजुर। हजुर।
त्यसको 1.25 घन्टा पछाडि हामीले 10 बजेतिर चाहिँ घोराई ब्यारेक आक्रमण गऱ्यौँ। त्यहाँ आक्रमण गर्दाखेरि मैले छुट्टै खालको अनुभूति गरेको थिएँ।
हजुर।
पहिला पुलिससँग लड्दाखेरि अलि सहज भइसकेको थियो। सुरु सुरुका दिनहरूमा चाहिँ अब कठिन अप्ठ्यारो प्रतिकूल समस्याहरू भए पनि पछिको टाइममा लास्ट लास्टमा आउँदा त जनपदसँग चाहिँ सहजै भएको थियो लडाइँ।
हजुर।
हामीलाई पनि लागिरहेको थियो अब आर्मीसँग अब एउटा 303सँग लडेको, 303सँग सुसज्जित भएको फोर्सलाई कब्जा गर्नु र आधुनिक हतियारले सुसज्जित फोर्सलाई कब्जा गर्नु धेरै चुनौती नै थियो।
हजुर।
फेरि त्यहाँ जाँदाखेरि मैले अनुभव गरेको नढाँटेरै भन्नुपर्दाखेरि त्यतिखेर सञ्चार मिडियाहरूले पनि भनिरहेको थिए, बास बसेर सुतिरहेको आर्मीलाई हाने माओवादीहरूले भन्ने मिडियाहरूमा पनि आयो।
हजुर। हजुर।
नेपाल रेडियोले पनि त्यही हिसाबले चाहिँ समाचारहरू सम्प्रेषण गर्यो। त्यहाँको वस्तुगत अब त्यहाँको धरातल अब त्यहाँको फिल्डको अनुभव पनि कस्तो भयो भन्दाखेरि उहाँहरूको लगभग एउटा पल्टन थियो होला, त्यो भगवती प्रसाद गुल्म नै हो।
हजुर।
त्यहाँ स्टोरहरू पनि थिए, विभिन्न चाहिँ विस्फोटक पदार्थहरू पनि थिए। मैले एकजना नेपाली सेनाका कर्नेलबाट पनि मैले सुनेको थिएँ, रोल्पातिर कता कता चाहिँ वितरण गर्ने केही स्टक सामानहरू, हतियारहरू, विस्फोटक पदार्थहरू थियो भन्ने कुरा उहाँले पनि गर्नुभएको थियो। हामीलाई पनि त्यहाँ आन्तरिक सूचना अनुसार के थियो त भन्दाखेरि अब त्यहाँ गोदाम घरमा चाहिँ विभिन्न खालका विस्फोटक पदार्थहरू, धेरै हतियारहरू चाहिँ स्टोर गरिरहेछ। त्यो सुरक्षार्थ एउटा सेक्सनदेखि एउटा प्लाटनसम्म त्यस्तै छ भन्ने कुरा चाहिँ आएको थियो। त्यहाँ जाँदा पनि यस्तो भयो, अब साथीहरू हामी सबै गयौँ।
हजुर।
त्यो बेला हाम्रो एउटा बटालियन थियो, भेरी कर्णालीको एउटा टिम पनि आएको थियो, सेती महाकालीको पनि आएको थियो। विभिन्न ठाउँमा आफ्ना अर्का विभाजनहरू थिए, कोही सिडिओ कार्यालय, कोही डिएसपी कार्यालय, कोही ब्याङ्कतिर, कतिपय फोर्सहरू यता नारायणपुरको एउटा इपर्का थियो, यतातिर पनि थियो।
हजुर।
हामी ब्यारेकमा परेका हुनाले हाम्रो टिम कस्तो थियो त भन्दाखेरि अब आर्मीले चाहिँ आक्रमण गर्छ भन्ने एउटा कल्पना नगरेको अवस्था, त्यसको साथै चाहिँ एउटा युद्धविरामको अवस्था, 8:45 बजे बिबिसीमा युद्धविराम भङ्ग भएको घोषणा गर्नु र 10 बजे हान्नु एउटा आकस्मिक नै हो, उनीहरूले सोच्दै नसोच्या हो।
हजुर। हजुर।
फेरि त्यहाँ ग्रुपहरू विन्यास गर्दाखेरि हाम्रो त्यहाँ स्टोर कब्जा गर्ने ग्रुप परेको थियो। अन्य टिमबाट चाहिँ अब सेन्टरी पोस्टहरूलाई अट्याक गर्ने, उ गर्ने, फायर नखुल्दै हामीभित्र चाहिँ त्यो स्टोरसम्म पुग्ने भन्ने कुरा थियो।
हजुर।
हाम्रो दुईवटा ग्रुप थियो यसाल्ट, एउटा 1 नम्बर प्लाटनबाट र एउटा 10 नम्बर प्लाटनबाट थियो।
हजुर।
हामी फायर नखुल्दै भित्र हामी स्टोरमा चाहिँ कभर लिन पुगेका थियौँ। पछाडि बाहिरबाट फायर खुल्यो। फायर खुलिसके पछाडि अब स्टोर हतियारहरू स्टोर गरेको घर हामीले कब्जा गरिसकेपछि अब उहाँहरू अब बाहिर चाहिँ सिभिल डेरामा बस्याहरू, फ्यामिलीसँग बस्या, परिवारसँग बस्या अब आर्मीका साथीहरू पनि आइराख्नु भएको थियो।
हजुर।
एक दुईजना त्यही मुठभेडमा मर्नुभयो होला त्यहाँ।
हजुर।
खास गरी लडाइँ परेको हामीलाई अड्याएको भनेको एउटा प्लाटनले रातिको 2-2:30 बजेसम्म हरायो।
ए,
जे होस् डरै भयो लडाइँ त्यहाँ।
त्यहाँ एउटा प्लाटुनसँग चाहिँ निकै लामो लडाइँ भयो।
हजुर, दरबन्दीको हिसाबले चाहिँ गुल्म हो त्यहाँ।
हजुर
त्यहाँ स्टोरहरूको सुरक्षाको लागि त्यस पछाडि चाहिँ अब हतियारबद्ध भनेको एउटा पल्टन मात्रै थियो, अरू निशस्त्र नै थियो, अरू बाहिरतिर चाहिँ आफ्नो रुमतिर चाहिँ बस्थ्यो।
हजुर,
भित्र त्यसको सुरक्षाको लागि एउटा प्लाटन खटा रहेछ। हाम्रो मेन लडाइँ भनेको केन्द्रित चाहिँ त्यही प्लाटनसँग भयो।
एकै ठाउँ मात्रै भयो।
हजुर, स्टोरदेखि साइडकोतिर चाहिँ एउटा ब्यारेक थियो, त्योमा चाहिँ एउटा प्लाटन बसेको हुनाले अब लास्टसम्म लडाइँ हामीलाई चाहिँ अब एउटा बटालियनलाई अब एउटा प्लाटनले अड्यायो भन्नुहोस् न 2-4 घन्टा।
हजुर, 2-4 घन्टा
आर्मी लड्ने धेरै लड्यो। पछाडि उनीहरूलाई के भयो भन्दाखेरि स्टोर सबै कब्जा भएको हुनाले अब त्यहाँबाट चाहिँ पर्याप्त मात्रामा हतियारहरू पनि सप्लाई हुन सकेन, बम गोलीहरू पनि सप्लाई हुन सकेन। आफ्नो पहुँचमा जति राखेको थियो त्यहीले नै लड्ने काम भयो।
त्यो हुँदासम्म लडे भनौँ न।
हजुर, हुँदासम्म लडे। लास्टमा चाहिँ अब उहाँहरूले आत्मसमर्पण गर्नुभयो। हामीलाई पनि त्यतिखेर के भयो भन्दाखेरि हामीले 303 राइफल चलाइरहेको थियौँ। अब एसएलआर, एलएमजी, यिनी रकेट लन्चर, 81 जिबिएमजी भन्ने हामीलाई थाहा थिएन, देखाए पनि थिएनौँ।
हजुर,
त्यहाँ हामीले स्टोर त कब्जा गऱ्यौँ। स्टोर कब्जा गरिसके पछाडि हामीले त्यो हतियार कसरी चलाउने हामीलाई त्यो ज्ञान भएन।
हतियारका सामानका पाट पूर्जाहरू थाहा नभएर कतिपय फाल्ने भएको भन्ने पनि हामी सुन्थ्यौँ।
हजुर, त्यहाँ कस्तो भइदियो भन्दाखेरि हामीले स्टोर कब्जा गऱ्यौँ। स्टोरमा चाहिँ टन्नै हतियारहरू चाहिँ एसएमजीहरू, त्यस पछाडि लाइट मेसिन गन एलएमजीहरू, 81 एमएमका तिनी तोपहरू, रकेट लन्चरहरू सबै चाहिँ यसरी चाहिँ क्रमबद्ध ढङ्गले राखेको थियो।
हजुर
हामी एकछिन देख्दा त हामी अर्कै अर्कै भयो क्या, अब कहिल्यै नदेखाएको थियो हतियार।
हजुर
त्यस पछाडि एलएमजी ल्यायौँ। हाम्रो 303 राइफलले म्यागजिन तलबाट खान्थ्यो।
हजुर
त्यो एलएमजीको के हुँदो रहेछ भन्दाखेरि माथितिरबाट ढक्कन लाउने, म्यागजिन जाने ठाउँमा चाहिँ ढक्कन भएको, म्यागजिनहरू फिट गरेको थियो नि, त्यही ढक्कन लाएर खुट्टा टेकाएर राखेको थियो।
हजुर,
तल मुनि साइडबाट, तल्लो साइडबाट त्यो खोका फाल्ने सिस्टम हुने रहेछ। हामीले त्यो हतियार कब्जा गरिसकेपछि खोका फाल्ने ठाउँबाट चाहिँ म्यागजिन फिट गर्न लाग्यौँ। अब त्यो खोका फाल्ने ठाउँमा म्यागजिन फिट हुने कुरा भएन।
भएन।
त्यहाँदेखि पछाडि चाहिँ कमरेड पासाङ त्यतिखेरको चाहिँ त्यहाँको फौजी कमान्डर, उहाँलाई खबर गरिसकेपछि पछाडि ल्याइसकेपछि उहाँले सिकाउनु भयो, यो यसरी मिल्छ, यसलाई प्रयोग यसरी गर्नुपर्छ भन्ने चाहिँ उहाँले सिकाउनु भयो।
हजुर हजुर,
हामीलाई अज्ञानताले गर्दाखेरि त्यहाँको चाहिँ महत्त्वपूर्ण हतियारहरू पनि हामीले चिन्न सकेनौँ।
कतिपय सामान त त्यो हतियारका पार्ट्सहरू फाल्ने अनि पछि फेरि थाहा भएपछि फेरि खोज्न गएर लिएको भन्ने कुरा नि हामी सुन्थ्यौँ।
हजुर, हामीलाई त्यो बेला के भयो भन्दाखेरि हाम्रो हकमा सबै नयाँ नौलो नै भइदियो।
हजुर
81 mm भन्ने कुरा अब 5 किलोमिटरसम्म बम झार्छ भन्ने हामीले बिस्तारै पछाडि थाहा पायौँ।
हजुर
उतिखेर हामीलाई के लाग्थ्यो भन्दाखेरि यो कुनै तोप होला, यो बाटोमा बिछ्याउने बारुद डाँटेर छर्राहरू हालेर चाहिँ यो पड्काउने तोप होला जस्तो लाग्थ्यो हामीलाई, त्यो थाहा भएन।
हजुर
रकेट लन्चर पनि हेर्दाखेरि यस्तै ढोङ्ग्रा जस्तै हुन्छ, यो पनि के हतियार होला र के हो ढोङ्ग्रो भन्ने त्यस्तो चाहिँ उ भयो। हामीलाई त्यहाँ के भइदियो भन्दाखेरि गुल्म नै दरबन्दी हो।
हजुर
त्यो स्टोरहरू गुल्म सुरक्षाको लागि एलर्टनेस रहने सानो टुरुप्स छ भन्ने कुरा हामीले पहिल्यै जानकारी नै थियो।
हजुर,
हामीले रेक्की गर्दाखेरि कतिपय सालहरूमा त रेक्की गर्ने साथीहरू ती ब्यारेकभित्र गएर पनि बल खेल्ने काम यताउता पनि भयो।
सबै भएको हो।
हजुर, त्यो शान्ति प्रक्रिया भएको हुनाले अब उनीहरूले चाहिँ हामीलाई हान्छन् भन्ने कल्पना नगरे
हजुर,
कारणले नै ऊ हाई एलर्ट नभएको जस्तो बुझिन्छ।
ए हजुर,
अन्यहरू बाहिरै थियो, बाहिर आफ्नो फ्यामिली क्वार्टरहरूतिर बस्ने, त्यहाँ खास गरी लडाइँ परेको भनेको त्यही एक पल्टनसँग हो।
एक पल्टनसँग मात्रै।
हजुर,
अनि त्यहाँ माओवादी नै भनेर गएर खेल्नुहुन्थ्यो कि भलिबल चाहिँ उनीहरूले थाहा नपाएर माओवादी हो भन्ने थाहा नपाएर जान दिन्थे अथवा थाहा पाइ पाइ पनि जान दिएका त्यस्तो?
नै त्यसो हुँदैन थियो। अब उहाँहरूलाई थाहा हुने कुरा भएन। अब थाहा भइसकेपछि विद्रोहीलाई चाहिँ कसले पस्न दिन्छ र होइन, एउटा खेलाडीको रूपमा जाने हो।
हजुर हजुर,
उतिखेर युद्धविराम पनि थियो, शान्ति प्रक्रिया थियो, खासै चाहिँ त्यस्तो केयरलेस केयर गर्ने यताउता केही थिएन। त्यो हिसाबले कतिपय साथीहरू त्यहाँ गएर बल खेल्ने, त्यसबाट त्यहाँको चाहिँ लोकेसनहरू वाच गर्ने यहाँसम्मको पनि गर्नुभयो।
ए त्यहाँ चाहिँ खेलाडी साथीहरूको एउटा खेल्न जानेको भएपछि अब खेल्न पनि आर्मीको आर्मीभित्र पनि खेलाडीहरू हुन्थे?
हजुर, आर्मीभित्र पनि खेलाडी टिम हुन्छ, बाहिरको टिम बनाएर जाने खेल्ने, त्यस्तो सहज नै थियो त्यो बेला।
हजुर, त्यसले गर्दा त्यो बेला चाहिँ सजिलो पनि भयो।
हामीले आकस्मिक रूपले हान्या हुनाले 8:45 बजे युद्ध विराम भङ्ग हुनु, त्यसपछि 10 बजे फायर खोल्नु, उसले पनि कल्पनै गरेका थिएन।
हजुर
हामीले पनि आकस्मिक रूपमा चाहिँ सरप्राइज अट्याक गऱ्यौँ त्यहाँ।
हजुर। अनि घोराईमा तपाईँहरूले एकदमै तपाईँहरूले नसोचेको रूपमा नै सफलता प्राप्त गर्नुभयो। पुरै हात हतियार सबै चाहिँ त्यहाँ भएका सबै कुराहरू चाहिँ तपाईँहरूको कब्जामा रह्यो। त्यसपछि फेरि त्यसैको मङ्सिर 23 गते फेरि कपुरकोटमा त्यही जोसले जानुभएको थियो त्यहाँ।
हजुर, एउटा कुरा के भयो भन्दाखेरि सरप्राइज ढङ्गले जसरी भए नि एउटा चाहिँ सफल कारबाही भयो घोराईको।
हजुर।
त्यस पछाडि चाहिँ हामीलाई हतियार पनि प्रशस्त मात्रामा भयो, आधुनिक हतियारहरू जुन सेनाले चलाउँछ त्यो हतियार हामीले प्रयोगमा ल्याउने भनेको कपुरकोटको लडाइँमा हामीले एलएमजी र एलएमजी, एसएलआर, एसएमजी त्यही हो।
हजुर। हजुर। हजुर।
त्योभन्दा माथिका यिनी रकेट लन्चरहरू, 81हरू, जिबिएमजीहरू हामीले चाहिँ प्रयोग गरेका थिएनौँ, प्रयोग गर्न पनि आउँदैन थियो। हामीले एलएमजीसम्मको चाहिँ ज्ञान लिएका थियौँ।
हजुर।
हामीले घोराईबाट अब रकेट लन्चर लियौँ, 2 इन्च मोटारहरू लियौँ, थुप्रै ल्याएका थियौँ। हामीले जे होस् माओवादीले जुन हिसाबले चाहिँ एकपछि अर्को आक्रमण गर्दै गयो, हामीले घोराईमा कब्जा गरेका एमुनेसन, गोली गट्टा, बम गोलाहरूले चाहिँ हामीलाई लास्टसम्म साथ दियो। हामी त्यहाँबाट कब्जा गरिसकेपछि हामी रोल्पाको दबनतिर गयौँ। अहिले पछिल्लो चरणमा जहाँ एउटा माओवादीको 5 नम्बर डिभिजनको मुख्यालय बसेको थियो, हामी त्यहाँ पहिले दमार थियो, हामी त्यही गयौँ।
हजुर।
तर घरमा चाहिँ हतियारहरू लिएर त्यस पछाडि अब माथि हेलिकप्टरहरू घुमिरहेको थियो। त्यहाँबाट सुरक्षित ठाउँहरूमा चाहिँ हतियार, बम, गोला, गोलीहरू, गट्ठाहरू चाहिँ सेभ गरिसकेपछि पार्टीले फेरि अर्को योजना के ल्यायो भन्दाखेरि अब तत्काल चाहिँ अर्को पोस्ट पनि हान्नुपर्छ यसको डिफेन्सको लागि भन्ने चाहिँ योजना बनायो।
हजुर।
हाम्रो एउटा आक्रमण भइसके पछाडि त्यसको चाहिँ प्रति काउन्टर अथवा डिफेन्सको लागि तत्कालै चाहिँ हामीले अर्को हान्ने पनि गर्थ्यौँ। सम्भव भएसम्म यो क्षेत्र भएन भने पनि अर्को क्षेत्र त्यसरी चाहिँ डिफेन्सको लागि यसरी चाहिँ हानिन्थ्यो युद्धकालमा।
हजुर।
पार्टीले रिपिटर टावरहरू हान्ने चाहिँ एउटा योजना ल्यायो। हामीले घोराई भनेपछि एउटा समथर जस्तै नै हो, अब तराई नै मान्नुपर्छ हाम्रो हकमा होइन।
हजुर।
हामीले चाहिँ तराई भूगोलको चाहिँ एउटा मोर्चा जितिसकेपछि एकचोटि हाई पोस्ट लेभलमा हाई टपमा बसेको अब आर्मीहरूलाई हानौँ न त भन्ने त्यो हिसाबले चाहिँ पार्टीले योजना बनायो। त्यति बेला हाम्रो बटालियनले दुईवटा रिपिटर टावर टार्गेट बनाएको थियो।
हजुर।
एउटा रोल्पा जिल्लाको रातामाटा टावर, एउटा सल्यान जिल्लाको कपुरकोट टावर।
हजुर। हजुर।
हाम्रो बटालियनबाट चाहिँ अब दुईवटा कम्पनी सल्यानको कपुरकोट रिपिटर टावरको लागि छुट्याइयो, एउटा कम्पनी रातामाटा टावरको लागि छुट्याइयो।
हजुर।
त्यसलाई चाहिँ हामीले यता कपुरकोट पर्नेतिर बटालियनको कम्पनीहरूले दाङ सल्यानका चाहिँ जिल्ला प्लाटनहरू, त्यस पछाडि रोल्पाका केही प्लाटनहरूलाई समेट्यो।
हजुर।
रुकुम लगायत उता रोल्पाको आधा, त्यस पछाडि यता म्याग्दी धौलागिरीतिरको टिमहरूलाई चाहिँ समेटेर रातामाटा हान्ने काम भयो।
हजुर। एकै दिनै दुई ठाउँ हान्नुभयो?
अघिल्लो दिन एक दिन अगाडि चाहिँ रातामाटा आक्रमण भयो, एक दिन पछाडि कपुरकोट।
हजुर। कपुरकोट।
हजुर
तपाईँ चाहिँ कपुरकोट जानुभयो?
हजुर, हामी कपुरकोट गयौँ।
तपाईँहरूको टिम?
हाम्रो टिम कपुरकोट गयो। हामी त्यहाँ जाने सहलमा चाहिँ अब पहिले चाहिँ कमान्डरहरूले त्यहाँ रेक्की गर्नुभएको थियो।
हजुर।
एउटा त एकै दिन हानेको भएपछि अलि सहजता हुन्थ्यो होला। अर्को कुरा रातामाटा एक दिन अगाडि भएको हुनाले असफल कारबाही भएको हुनाले केही अलिकति धर्मरत पैदा त भइरहेको थियो।
हजुर। रातामाटामा पनि तपाईँले जति सोच्नुभएको थियो त्यो भएन, असफलै भयो।
रातामाटा पनि असफल भयो, हाम्रो हार हो।
ए
कैयौँ साथीहरू शहीद हुनुभयो, दुई चार थान एलएमजीहरू गुमे, घोराईबाट कब्जा गरेका केही हतियारहरू रातामाटा पनि गुमे।
ए हतियार पनि गुमाउनु भयो। हजुर।
एउटा त्यहाँ असफल भइसकेको थियो रातामाटाको लडाइँ। दोस्रो कुरा अब हामीले सल्यानको कपुरकोटलाई टार्गेट गरिसकेपछि हामी बाटोमा जाँदा जाँदै हाम्रो त्यति बेलाको ए कम्पनी कपुरकोट बजार साइडबाट चाहिँ मुभ भएको थियो, हाम्रो तल खोला साइडबाट भएको थियो।
हजुर। हजुर।
यता ए कम्पनीतिरबाट जाने आर्कामा एकजना साथी लडेर ग्रेनेड विस्फोट भएछ। त्यहाँ बाटोमा एउटा आवाज त आइरहेको थियो।
हजुर।
पछाडि हामीलाई के लाग्यो भन्दाखेरि अब हामी त्यहाँ जाने नै हो, हाम्रो योजना बनाएको छ, जसरी भए नि हामीले योजना सफल बनाउने हो भन्ने त हिसाबले हामी तल खोला साइडबाट बढिराख्यौँ।
हजुर।
यताबाट जाने टिमको अब ग्रेनेड विस्फोट भइसके पछाडि साथीहरूले 2-4 राउन्ड फायर पनि हान्नु भएको थियो, गर्नुभएको थियो।
हजुर।
उहाँहरूको सङ्केत के रहेछ भन्दाखेरि अब यहाँ चाहिँ ग्रेनेड पड्क्यो, अब रिट्रिट हुने नजाने भन्ने हिसाबले उहाँले चाहिँ त्यसरी दिनुभएको रहेछ।
ए हजुर।
हामीलाई त्यति ऊ भएन, हामी वास्ता गरेनौँ, हामी अगाडि बढिराख्यौँ। त्यस पछाडि यता एक कपुरकोट बजारबाट जाने टिमले चाहिँ खबर पठाएको मान्छेले पनि टाइममा खबर लग्दैन हामीलाई।
ए हजुर।
त्यहाँ कस्तो खालको लडाइँ भयो भन्दाखेरि सी आकारले भयो त्यहाँ।
ए
कपुरकोटदेखि उता पश्चिम साइडबाट, उत्तर साइडबाट, पूर्व साइडबाट भयो, यता दक्षिण साइडबाट जाने टिम गएन। अब बिच बाटोमा चाहिँ फायर गर्यो, उसले रोकेला भन्ने भयो।
हजुर।
पछाडि चाहिँ पारी फाइट परिसके पछाडि त्यो ग्रुप जाने त गयो, गइसकेपछि त्यहाँको परिवेश भिन्नै बनिसकेको थियो।
हजुर।
हामी बढिरहेको बेला हामी चाहिँ अगाडि पोस्ट कब्जा भयो भनेर हामी अगाडि बङ्करतिर चाहिँ बढिराख्यौँ। यताको खाली ठाउँबाट चाहिँ आर्मीले हामीलाई फल्याङ गरेर पछाडिबाट साइडबाट हान्न थाल्यो।
ए हजुर।
काँटातारभित्र पनि त्यहाँ त एकजना साथीको त यहाँ टाउकोमा चाहिँ खुकुरीले काट्या थियो।
ए खुकुरी त्यो नजिकैबाट हान्ने।
हजुर हजुर, नजिकै। अब त्यहाँ त भित्र पनि घेरा छ, बाहिरबाट पनि घेरा गरेको छ। अब त्यहाँ फाइट गर्ने भाग्ने अवस्था यस्तो आयो।
ए उहाँहरू चाहिँ खासमा जुन तपाईँहरूको दक्षिण बेल्टबाट चाहिँ खाली भयो भन्नुभयो होइन, त्यो उहाँहरू साथीहरू चाहिँ त्यहाँ नपुग्नुको कारण चाहिँ खास कारण?
हजुर, मैले अगाडि भने नि हामी दुई साइडबाट चाहिँ मुभ भइरहेको थियौँ।
हजुर।
यता दक्षिण बेल्टबाट जाने कपुरकोटबाट जाने टिमको एकजना साथी लडेर ग्रेनेड विस्फोट भयो, आन्तरिक विस्फोट भयो जाँदा जाँदै।
ए त्यो आन्तरिक विस्फोट भयो। हजुर।
त्यो भइसके पछाडि चाहिँ पारी आर्मीले थाहा पायो भन्ने हिसाबले उहाँहरूले हामीलाई रोक्नको लागि 2-4 फायर पनि गर्नुभयो।
हजुर।
हामीले वास्ता गरेनौँ, आखिर पोइन्टमै जाने हो, लड्ने हो भन्ने भयो।
हजुर।
यताको टिम चाहिँ नजाने मनस्थितिमा चाहिँ ब्याक हुने हिसाबले चाहिँ त्यसो फायर सायर दियो, सङ्केत फायरहरू।
हजुर।
हामी त्यहाँ होमियौँ।
सङ्केत फायर तपाईँहरूले नसुनेर होमिनु भयो कि अथवा?
हामीले फायरहरू सबै सुन्यौँ, कहीँ मिस्टेक होला, कहीँ ठोकेर कहीँ लडेर चाहिँ यस्तो भयो होला भन्ने चाहिँ हामीलाई लाग्यो।
हजुर। हजुर।
यताको टिमले चाहिँ 2-3 जना साथीहरू पठाउनु भएको रहेछ। अब त्यहाँ डडाम डुडुम भइसकेपछि उहाँ साथीहरू पनि टाइममा जानु भएन।
हजुर।
त्यहाँ हामी एकतर्फी हिसाबले अगाडि बढ्ने काम भयो। बढ्दाखेरि पछाडिबाट घेरामा पनि परियो, अब फल्याङ गर्यो उसले।
हजुर। त्यो कति बेला चाहिँ तपाईँहरूले उनीहरूमाथि आक्रमण गर्नुभयो त्यो सेनामाथि?
हाम्रो लगभग प्राय टाइमहरू त्यही हो, 10-11।
10-11 बजे।
हामीले बाटो अन्तिम सेल्टरको दूरी अनुसार हामी 10 बजे पुग्ने ठाउँ छ भने 10 बजे नै गर्थ्यौँ, 11मा पुग्ने छ 11मा।
हजुर।
अलिकति दूरी टाढै भइयो भने कहिले 12-1 पनि यस्तो पनि हुन्थ्यो। प्रायः जसो हाम्रो नियमित रुटिन चाहिँ 10-11 बजे त्यस्तै नै हुन्थ्यो।
10-11 बजे रातिकै समयमा गर्नुभएको थियो।
हजुर हजुर
अनि त्यहाँ तपाईँहरूलाई दोहोरो रूपमा सेनाले चाहिँ तपाईँहरूलाई फेरि पछाडिबाट तपाईँहरूलाई घेरा हाल्यो।
हजुर, टाइम
कति कति बेरसम्म चाहिँ लड्नुभयो त्यो बिचमा? अगाडिबाट पनि सेनाले उ गरिराखेको छ, पछाडि पनि सेना छ होइन, एकदमै तपाईँहरूलाई चाहिँ चपेटामा पारे।
हो। अब पहिलो 1-1.5 घन्टा जति त भीषण हमला भयो।
हजुर।
हमला भइसकेपछि नेपाली आर्मीलाई पनि त्यहाँको लोकेसन बुझ्नु पर्यो।
हजुर।
फायर पावर कहाँदेखि आएछ, कुन साइडबाट आइरहेछ, कुन साइड प्रभावकारी छ, कुन साइड कमजोर छ।
हजुर।
एउटा घेरामा परिसके पछाडि त फायर आर्क फायर पावर जहाँबाट कमजोर छ त्यहाँबाट घेरा तोडेर भाग्ने पनि त हो नि घेरा परेपछि।
हजुर।
उहाँहरूलाई चाहिँ 1-1.5 घन्टा त्यस्तै बुझ्ने नै लाग्यो। सबै टिम आएछै छैन, अगाडि पछाडि कता छ भन्ने उहाँहरू पनि अलमलमा पर्नुभयो।
हजुर।
लास्टमा हाम्रो चाहिँ एकतर्फी एक साइडबाट चाहिँ अब सी आकारभन्दा पनि अलि कमै थियो हाम्रो। त्यहाँबाट पेल्दै जाँदाखेरि उहाँहरूलाई के थाहा भयो भन्दाखेरि यो साइडबाट खाली रहेछ, यताको टिम आएर हिँड्छ, यता छोर्या रहेछ भन्ने उहाँहरूले बुझ्नुभयो। हाम्रो लोकेसन, हाम्रो चाहिँ मुभमेन्ट बुझ्नुभयो।
हजुर।
त्यस पछाडि उहाँहरूले सिधा चाहिँ फल्याङ गरेर आउनुभयो, पछाडि साइडबाट चाहिँ हामीलाई हान्नुभयो।
ए त्यहाँ तपाईँहरू अगाडि गइसकेपछि तपाईँहरूको टिम फेरि आउनुपर्ने, साथीहरू गइसके लड्न भनेर होइन? त्यो
हजुर, अब उहाँहरू आउनुपर्ने हो, त्यस पछाडि खबर लगेर जाने साथीले टाइममा खबर दिनुपर्ने हो, उहाँ जानु भएन, उहाँहरू त्यहाँ भ्याउनु भएन,
त्यहाँ उहाँहरू चाहिँ फर्किनु भयो त्यहीँबाट।
उहाँहरू फर्किनु भयो।
तपाईँहरूको त्यहाँ लडाइँ भए पनि?
हाम्रो लडाइँ चाहिँ लगभग 2-3 घन्टा नै भयो त्यहाँ, 3-4 घन्टै भन्नुहोस्।
हजुर
उहाँहरूलाई अब आर्मी साथीहरूलाई 1-1.5 घन्टा चाहिँ हाम्रो लोकेसन अब हाम्रो मुभमेन्ट बुझ्ने लाग्यो, 1-1.5 घन्टा त्यहीमै गइयो।
हजुर
1-1.5 घन्टा चाहिँ उहाँहरूले योजना बनाएर चाहिँ फल्याङ गरेर हामीलाई चाहिँ प्रति अट्याक चाहिँ प्रति आक्रमण कसरी गर्न सकिन्छ भनेर योजना बनाएर आउनुभयो।
हजुर
त्यो हिसाबले हाम्रो 3-4 घन्टा लडाइँ चल्यो त्यहाँ। एउटा भौगोलिक रूपले पनि अब डाँडा भएको हिसाबले, मौसमको हिसाबले पनि चिसो टाइम, त्यहाँ शीतहरू परेर घाँसहरू थियो त्यहाँ थुप्रै सुकेको घाँसहरू, घुरो भन्छ हाम्रोतिर, त्यो सुकेर शीतहरू परेको, हतियारहरू जाम हुने अवस्था आयो पछाडि।
हजुर हजुर।
हतियार जाम हुने अवस्था, पहाडीबाट आर्मी, अगाडिबाट आर्मी, त्यहाँबाट भागाभाग घेरा तोडेर चाहिँ भाग्दाखेरि कतिपय साथीहरूले अब सङ्गिनले हानाहान पनि भयो, खुकुरीले हानाहान पनि भयो, त्यसरी हजुर नजिक क्लोज फाइट भयो त्यहाँ।
ए सेनासँग नजिकै? हजुर, एकदम क्लोज फाइट।
हजुर, कतिपय हाम्रा चाहिँ अब घाइते साथीहरू पनि छुट्नुभयो ती।
ए
त्यस पछाडि केही हतियारहरू छुटे, हाम्रो 16-17 जना चाहिँ त्यहाँ शहीद हुनुभयो।
हजुर
हाम्रो एकजना हाम्रै प्लाटुनको, मेरै प्लाटुनको कमान्डर चाहिँ शहीद हुनुभयो त्यहाँ।
हजुर
क्षतिको हिसाबले पनि हामीले धेरै क्षति बेहोऱ्यौँ, उपलब्धि हासिल गर्न सकेनौँ, हामीले हार्यौँ, पराजय भोग्यौँ।
हजुर
यताको टिम गइदिएको भए अब पराजय विजय के हुन्थ्यो त्यो त पछाडि देखिने कुरा, अब भविष्यले बताउने कुरा हो। तत्कालको लागि एउटा पोइन्ट के रहिदियो भन्दाखेरि हामीलाई दुखचुक एउटा दुःख लाग्ने कुरा क्या, यताबाट पूर्ण रूपले टिम गइदिएको भए कहिले सफल हुन्थ्यो कि, हामीले कब्जा गर्न सक्थ्यौँ कि भन्ने चाहिँ हामीलाई त्यहाँ कौतूहलता लाग्यो।
हजुर हजुर। त्यति क्षति पनि हुँदैन थियो होला।
हजुर, हो।
तपाईँहरूलाई चाहिँ आएर पछाडि आएर आक्रमण गर्दैन थियो होला। तपाईँहरूलाई त्यहाँबाट घेरा तोडेर चाहिँ भाग्न चाहिँ निकै गाह्रो भयो होला होइन? कसरी भाग्नुभयो, कसरी सम्भव भयो?
त्यहाँबाट हामी घेरा तोडेर चाहिँ रिट्रिट हुने काम भयो। त्यस पछाडि कपुरकोटबाट सिधा चाहिँ यता पश्चिम बेलटातिर उता पुरनधारा अखेला कता भन्छ हामी त्यतिर चाहिँ रिट्रिट भयौँ।
हजुर
घाइते साथीहरू पनि हुनुहुन्थ्यो। अब घाइते साथीहरूलाई लिएर भित्र छुटेका साथीहरू त छुटिहाल्नुभयो। पहिले पहिले 1-1.5 घन्टाको बिचमा चाहिँ अब शहीद हुने साथीहरूको त सब व्यवस्था पनि गरिदियो।
हजुर
पछाडि एन्टी आक्रमणमा आइसके पछाडि अब त्यहाँ साथीहरू छुट्नुभयो, सबहरू पनि ल्याउन सकिएन, शहीद साथीहरूका हतियारहरू छुटे, जो क्षति भयो त्यहाँ।
हजुर। त्यहाँ तपाईँहरूको चाहिँ धेरै नै क्षति भयो।
हाम्रो रातामाटा र कपुरकोट दुइटै असफल कारबाही हुन्।
हजुर।
अब हामीले चाहिँ आर्मीलाई जित्न सकेनौँ, घोराई जित्यौँ। अब घोराई जितेपछि अन्त पनि जितिन्छ, अरू ठाउँ पनि कब्जा गरिन्छ भन्ने चाहिँ एउटा चाहिँ उत्साह आयो, जाग्यो।
त्यो खालको उत्साह चाहिँ। हजुर
पछाडि सञ्चार मिडियाहरूले जे जस्तो चाहिँ बकिरहेको थियो, जे जस्तो बोलिरहेको थियो त्यस्तै हुन गयो। अब घोराईतिर चाहिँ सुतेको आर्मीलाई कब्जा गरे जिते, दुईवटा टावरहरूमा आर्मी सजग भएको थियो, एलर्ट भएको थियो, जित्न सकेनन् भन्ने चाहिँ अब जुन मिडियाले भनेको थियो अब त्यस्तै पर्न गयो।
हजुर हजुर। खास आर्मीसँग लड्न सक्दैनन् माओवादी भन्ने त्यो खालले पनि भन्यो होला होइन त्यो?
हजुर, कपुरकोटसम्म आउँदाखेरि त अब जो हान्नु यिनीहरूले चाहिँ अब निदाइरहेको आर्मीलाई चाहिँ घोराई हाने जिते, अब सक्दैनन् यिनले, दुई दुई ठाउँ हारिसके भन्ने कुराहरू चाहिँ मिडियाबाट पनि आइरहेको थियो।
हजुर
अब जताकतै पनि त्यही थियो, जनमासमा पनि त्यही थियो।
हजुर
आखिर मिडियाले एउटा त्यो प्रसारण गरिरहेको थियो, जनतामा पनि के पढ्थ्यो भन्दाखेरि त्यहाँ सुत्यालाई हाने, यहाँ त उठ्यालाई सकेनन् भन्ने जनमासमा पनि पढ्थ्यो। त्यसको पछाडि हामीले अछाम हानिसके पछाडि अब केही प्राविधिक कारणले केही मिस्टेकले असफलता भए पनि माओवादी सेनाले चाहिँ आर्मीसँग भिड्न सक्छ, लड्न सक्छ भन्ने एउटा सन्देश चाहिँ अछामले दियो।
हजुर। एकदम। तपाईँ हिजोका विभिन्न चाहिँ ठुला ठुला लडाइँहरूका आफ्ना अनुभव अनुभूतिहरू हाम्रो बिचमा राख्नुभयो, त्योसँगै विभिन्न ठुला मुठभेडहरूमा पनि तपाईँ जानुभयो होइन?
हजुर, म लगभग ठुला आक्रमणहरू, त्यस पछाडि चाहिँ ठुला मुठभेड भिडन्तहरू, त्यस पछाडि माइनिङ एम्बुसहरू म जताकतै परेको छु सबै ठाउँमा।
हजुर हजुर
मेरो जीवनमा अब त्यस्ता खालका मुठभेडहरू पनि धेरै छन्, अब बिर्सिन नसक्ने खालका।
हजुर।
कोही चाहिँ अब आर्मीसँग लड्दा लड्दै आर्मीलाई चाहिँ लखेटेका मुठभेड पनि छन्।
हजुर।
कतिपय मुठभेडहरू चाहिँ लड्दा लड्दै आर्मीले हामीलाई लखेटेको, यस्ता ओहोरो दोहोरो भइरहेका मुठभेडहरू धेरै छन्।
त्यस्तो चाहिँ कहाँ कहाँ भयो? एउटा तपाईँका चाहिँ त्यस्ता मुठभेडहरूमा को बारेमा केही मुठभेडहरूको बारेमा भनिदिनु न एउटा विस्तृत रूपमा।
एउटा पैदल र हवाई हिसाबले चाहिँ एक नासले आक्रमण गरेर चाहिँ हामीलाई आछु आछु बनाएको, हैरान बनाएको मुठभेड एउटा भिडन्त मलाई रोल्पाको दुम्ला लाग्छ।
हजुर।
रोल्पा गैरीगाउँ गाविसको दुम्ला जुन टिला ब्यारेक छ, अस्थायी ब्यारेक, त्यसको पल्लो साइड डाँडोमा पर्छ।
हजुर।
त्यतिखेर के थियो भन्दाखेरि हाम्रो पार्टीले ढाडमा टेकेर टाउकोमा हान्ने भन्ने एउटा अभियान ल्याएको थियो, गण्डक अभियान।
हजुर, गण्डक अभियान भन्थे। हजुर।
खास गरी चाहिँ अब राज्य सत्ताको मेरुदण्ड भनेको गण्डक क्षेत्र, त्योमा टेकेर चाहिँ अब राजधानीसम्म हान्ने भन्ने चाहिँ पार्टीले एउटा योजना ल्यायो।
हजुर।
त्यो योजनाको सिलसिलामा हामी पहिलो कुरा हाम्रो डिभिजनको भेला चाहिँ अब यता जिनाबाङ भन्छ कि के भन्छ, यो सल्यान रोल्पाको सिमाना यो मैनामारेमा चाहिँ त्यहाँ हाम्रो भेला भएको थियो।
हजुर।
त्यो भेला भइसकेपछि त्यो भेलामा चाहिँ हेलिकप्टरले आक्रमण गरेर चाहिँ हाम्रो डिभिजन कमान्डर त्यहाँ शहीद हुनुभयो। एकजना किमबहादुर थापा सुनिल भन्ने 5औँ डिभिजनको कमान्डर त्यहाँ शहीद हुनुभयो।
हजुर। ओ हजुर।
उहाँको साथमा एकजना बटालियन भिसी निर्मम भन्ने शहीद हुनुभयो। त्यस पछाडि त्यहाँबाट हामी क्रमिक रूपले चाहिँ आफ्ना जनाधारहरू, आफ्ना सेल्टरहरू, आफ्ना रुटहरू क्लियर गर्दै हामी गण्डकसम्म चाहिँ कसरी पुग्ने भन्ने चाहिँ एउटा बाटोको खोजीमा थियौँ। बाटोको खोजी गर्दै जाँदाखेरि हामी रोल्पाको दुम्ला नजिकैको गाउँमा पुगेका थियौँ।
हजुर।
त्यतिखेर नेपाल आर्मीको टिम यता तल नुवा गाउँतिरबाट, त्यहाँ ती के ठाउँ भन्छ, त्रिवेणीदेखि माथिको ठाउँ एउटा त्यहाँनिर पनि थियो आर्मी, एउटा डिफेन्सको लागि त्यहाँ, अर्को आर्मी अब दुम्लातिरको डाँडो चाहिँ क्लियर गर्दै अगाडि बढिरहेको थियो।
हजुर।
बढिसकेपछि हामी पनि यता सल्यान साइडबाट चाहिँ त्यहाँ जाने पालो, तलबाट पनि आर्मी आउने पालो, जस्तै जस्तै आकस्मिक जम्का भेट मुठभेट नै भन्नुपर्छ।
हजुर।
दूरीको हिसाबले अलिकति टाढा थियौँ।
हजुर।
तलबाट आर्मी आयो है, आर्मी अगाडि बढ्यो भन्ने खबर आइसके पछाडि हामी अलिकति त्यो गाउँभन्दा तल जङ्गल साइडमा गएर चाहिँ हामीले आर्क लिएर बस्यौँ, पोजिसन लिएर। त्यहाँ दोहोरो भिडन्त भयो, बम गोलाहरू धेरै बर्से, लडाइँ लगभग आधा पौनी घन्टा नै चल्यो त्यहाँ।
हजुर।
आधा पौनी घन्टा चल्दाखेरि हाम्रो एकजना कम्पनी कमान्डर पनि त्यहाँ शहीद हुनुभयो, रुकुमको मनोज भन्ने।
हजुर।
त्यहाँ दोहोरो भिडन्त भयो, आर्मी अलिकति तलतिरै थियो, हामी अलि माथि भित्तातिर थियौँ। पछाडि हामीले चाहिँ फायर खोल्ने बित्तिकै आर्मीको टिम चाहिँ अलिकति पछाडि हट्यो। पछाडि हटिसकेपछि अलिक पछाडि हट्यो, हामी पनि अगाडि जानुपर्छ भन्ने बेला हामी यस्तो चाहिँ तल खोल्सोमा पऱ्यौँ।
हजुर।
फेरि आर्मी हल्का माथि यस्तो उच्च भएको डाँडामा, हामी यता खोल्सामा पऱ्यौँ।
ए हजुर।
पछाडि उहाँहरूले के गर्नुभयो भन्दाखेरि अब मजबुत कभर लिएर ग्रेनेडहरू फाल्ने यताउता गर्ने भयो। त्यसको साथसाथै अब दुई तिनवटा हेलिकप्टर जासुसी विमानहरू आयो।
हजुर।
माथिदेखि विमानले हेरिरहेछ। अब दायाँ बायाँ साइडबाट चाहिँ दुईवटा हेलिकप्टर छ, एउटा माथि छ। त्यस पछाडि समय अब त्यहाँको अवस्था प्रतिकूल भइसकेपछि हामी रिट्रिट भयौँ। रिट्रिट भइसके पछाडि दुम्लाको त्यो जहाँ हाम्रो फाइट भयो त्योदेखि अलि माथिको डाँडोमा एउटा ट्रेनिङ गरेको ठाउँ रहेछ पहिले, त्यहाँ जनमिलिसियाहरू स्क्वाडहरू कसले ट्रेनिङ गरेको रहेछ।
हजुर।
त्यहाँ टेरेन्च बङ्करहरू पनि थिए। हामी त्यहाँ कभर लिएर बस्यौँ। आर्मी तलबाट बढिरहेको थियो, आर्मी पनि एक हदले चाहिँ तल डाँडामा नै पोजिसन लिएर बस्यो, हामी माथिको डाँडामा बस्यौँ। पछाडि त हामीलाई आर्मीसँगको चुनौती भन्दा नि हेलिकप्टरसँगको चुनौती सामना गर्न गाह्रो पर्यो।
हजुर। हेलिकप्टरले माथिबाट गोली चाहिँ बर्साइराखेको छ।
हजुर, जासुसी विमानले चाहिँ माथिबाट हेर्छ।
हजुर।
हाम्रो त्यतिखेर यो एफएमहरूमा पनि टिप्थ्यो उनीहरूको बोलेको सञ्चार, यस्तो यस्तो ठाउँमा यहाँ यहाँ छ भनेर चाहिँ माथि विमानले लोकेसन दिने।
ए हजुर।
त्यसपछि त्यतिखेर चिता हेलिकप्टर भन्ने थियो के थियो है, अब नेपाली सेनाले प्रविधिको हिसाबले पनि धेरै विकास गरिसकेको थियो त्यो बेला।
हजुर।
फाइटर हेलिकप्टरहरू थिए, दुई साइडबाट चाहिँ हेलिकप्टरले हान्ने, माथि एउटा त्यो 2 इन्च र 81 mm का सेलहरू खसाउने हेलिकप्टर अलग, जासुसी विमान अलग, चारवटाले चाहिँ हामीलाई त्यहाँ हैरान परेसान बनायो।
हजुर। ए, त्यसपछि तपाईँहरू माथि गएर बसिसकेपछि त तल फिल्डमा चाहिँ जमिनमा चाहिँ आर्मीसँग दोहोरो हानाहान भएन, त्यस्तो भएन?
पहिले हाम्रो चाहिँ दोहोरो भिडन्त भयो, पहिले भयो।
पहिले भयो, त्यसपछि?
त्यस पछाडि हामी माथिल्लो डाँडामा पोजिसन लिएर बस्यौँ, आर्मी तल्लो डाँडामा बस्यो। हामीलाई त हेलिकप्टरले टाउकै उठाउनु दिएन त्यहाँ।
ए हजुर। हेलिकप्टरले कति समयसम्म चाहिँ त्यति तपाईँहरूलाई चाहिँ एक हिसाबले दबाबमा राखिराख्यो?
लगभग तपाईँको त्यो पुसमाघको टाइम नै थियो, दिन छोटै हुन्छ त्यतिखेर।
हजुर।
12-1 बजेको टाइममा चाहिँ हाम्रो त्यहाँ दोहोरो भिडन्त भयो होला।
हजुर।
त्यो भइसके पछाडि भिडन्त भएको आधा पौनी घन्टा 1 घन्टाको सेरोफेरोमा हेलिकप्टर आइहाल्यो।
हजुर।
हेलिकप्टर आइसके पछाडि साँझ तपाईँ दिन नबुरुन्जेलसम्म चाहिँ हानिराख्यो त्यहाँ।
ए हजुर।
वरपरको चाहिँ अब रुखहरू, रुखका पातहरू पनि छैन, रुखहरू पनि फालिरहेछ बमहरूले।
हजुर।
एकजना ती रोल्पाकै चाहिँ कम्पनी कमिसार हुनुहुन्थ्यो, उहाँको त यो खुट्टै नै छिन्दियो त्यहाँ माथि हेलिकप्टरबाट हान्याले।
ए हजुर।
हामीलाई अलिक घाइते बनाउने काम माथि हेलिकप्टरले गर्यो आर्मीसँग भन्दा पनि।
ए, त्यहाँ घाइते धेरै हुनुभयो?
घाइते लगभग साथीहरू हुनुभयो माथि हेलिकप्टरले फालेको तिनी 81 2 इन्चका छर्राहरू लागेर कतिपय गोली लागेर घाइते हुनुभयो। आर्मीसँग खासै हाम्रो चाहिँ जम्का भेट भयो, पटाङ पुटुङ भयो एक आधा पौनी घन्टा।
हजुर।
त्यहाँ एकजना शहीद हुनुभएको थियो, त्यहाँ त्यति ऊ भएन। माथि हेलिकप्टरले आक्रमण गर्दाखेरि केही क्षतिहरू हल्का साथीहरू चाहिँ घाइते हुने, हताहत हुने, कतिपय चाहिँ हेलिकप्टरले आक्रमण गर्दाखेरि अब सुरक्षित त हुनु पऱ्यो, कोही भाग्दाखेरि त्यसरी चाहिँ चोटपटक लाग्ने भएको थियो।
अनि त्यो आर्मी चाहिँ के गरे त्यहाँबाट? तपाईँहरू चाहिँ माथि हेलिकप्टरले उ गरिराखेको छ, आर्मी तपाईँहरूसँग पछाडि फर्क्यो कि अथवा त्यहीँ बसिराखेको थियो?
आर्मी ती तल्लो डाँडामा चाहिँ पोजिसन लिएर बसिराख्यो।
हजुर।
हेलिकप्टरले दिनभरि चाहिँ आक्रमण जारी नै राख्यो।
हजुर।
हामीलाई त एक हिसाबले अब बचिँदैन होला, अब यहीँ सिद्धिन्छ होला भन्ने त्यस्तो पनि भएको थियो।
हजुर।
हेलिकप्टरको मेन पोइन्ट चाहिँ बमहरू डाँडामा खसाउन नसकेर चाहिँ हामी टेरेन्चमा बसेर त्यसरी बाँच्या हौँ।
हजुर।
पहाडी जब चाहिँ अब रात पर्दै गयो, अँध्यारो हुने स्थिति आइसकेपछि हामी बिस्तारै चाहिँ अब हेलिकप्टरले पनि नदेखोस्, त्यस पछाडि त्यहाँ बसेको आर्मीहरूले पनि नदेखोस् भन्ने हिसाबले हामी रोल्पाको लोसेबाङतिर हामी रिट्रिट भयौँ बिस्तारै।
ए, त्यो आर्मी चाहिँ त्यो दिन त्यहीँ नै बस्यो जुन तपाईँहरूसँग तल्लो डाँडामा थिए?
आर्मी त्यो दिन त्यहीँ बस्यो। अब कति दिन बस्यो के गर्यो त्यो हामीलाई यकिन भएन, हामी त गण्डकतिर जानु थियो।
हजुर। हजुर।
हामी त्यहाँबाट फुत्किसकेपछि लोसेबाङ गयौँ। त्यहाँबाट राति राति हामीले यता त्यो दुम्लादेखि पारीको टिलादेखि तल यता सिरुवाली के के भन्छ त्यो हामीले क्रस गरिसकेका थियौँ।
हजुर। ए, त्यहाँ आर्मीको तर्फ त्यस्तो केही क्षति भएको यताउति केही थाहा पाउनु समाचारमा त्यो बेला भन्थ्यो होला अथवा के थियो त्यति बेला लड्दाखेरि केही पाउनुभयो कि नै जानकारी?
नै हामीलाई त त्यस्तो भएन, मुठभेड नै भयो कि एकले अर्कोलाई चाहिँ लखेटेर अलि परसम्म पुर्याएको भए चाहिँ त्यहाँ शवहरू घाइतेहरू भेटिएपछि यति भयो भन्ने हुन्थ्यो।
हजुर।
उहाँहरूको आन्तरिक च्यानलमा कति घाइते हुनुभयो के हुनुभयो त्यो उहाँहरूलाई थाहा होला।
हजुर।
हाम्रो तर्फबाट त्यस्तो चाहिँ हामीले इन्फर्म जानकारी यति मऱ्यो यति घाइते भयो भन्ने हामीले चाहिँ पाएनौँ।
एकदम। त्यसपछि तपाईँहरू गण्डक अभियानमा पुग्नुभयो?
त्यस पछाडि हामी त्यहाँबाट रिट्रिट भइसके पछाडि अब जति सक्दो छिटो हामीले चाहिँ अब यो आधार क्षेत्र रोल्पा क्रस गर्ने भन्ने भयो।
हजुर। हजुर।
हामीलाई चाहिँ त्यहाँको योजनामा जाँदैछन् भन्ने हामीले चाहिँ खुला रूपले घोषणा गरेर नै हो, ढाडमा टेकेर टाउकोमा हान्ने, अब हामी हान्दैछौँ भन्ने, ढाड बनेको गण्डक नै हो।
हजुर। हजुर।
पूर्व यता राप्तीदेखि पश्चिम सेती महाकाली भेरी कर्णालीको टिम सबै त्यतै जान्छ भन्ने चाहिँ उहाँहरूलाई थाहा भयो।
हजुर।
सम्भावित नाकाहरू अब ब्लक गरेर कसरी गण्डक छिर्ने टिमलाई चाहिँ अब यतै अल्पत्र पार्न सकिन्छ, प्राविधिक हिसाबले, मानवीय हिसाबले, भौतिक हिसाबले कसरी चाहिँ कमजोर बनाउन सकिन्छ भन्ने हिसाबले अब उहाँहरू परिचालन हुनुभयो।
एकदम हुन्छ। तपाईँका हिजोका महत्त्वपूर्ण एकदमै कहाली लाग्दा हिजो ठुला ठुला लडाइँका अनुभव अनुभूतिहरू हाम्रो बिचमा राखिदिनु भयो। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तिममा म के भन्न चाहन्छु त भन्दाखेरि अब तपाईहरुले एउटा विगतको इतिहास एउटा स्मरण राख्ने वातावरण एउटा मौका दिनुभयो।
हजुर
सर्वप्रथम त म सुनौलो टिभीलाई विशेष धन्यवाद दिन चाहन्छु र आगामी आउने दिनहरूमा थप प्रगतिको पनि कामना गर्छु।
हजुर हजुर
त्यसको साथसाथै म के भन्न चाहन्छु त भन्दाखेरि हामी 10 वर्ष युद्ध लड्यौँ।
हजुर
कतिपय रहरले लागे होला, कतिपय बाध्यताले लागे होलान्, कतिपय कहरले लागे होलान्।
हजुर
मेरो बुझाइमा के लाग्छ त भन्दाखेरि युद्ध सामान्य सहज पनि हुँदैन। युद्ध जुनसुकैले चाहँदैन, नचाहँदा नचाहँदै पनि एउटा युद्ध अगाडि चाहिँ खडा भएर आइदिन्छ। जतिखेर राज्य सत्ता एउटा बर्बर दमनमा उत्रिन्छ त्यतिखेर चाहिँ प्रतिरोधको लागि जनताहरू आफ्नो मुक्तिको लागि स्वतन्त्रताको लागि चाहिँ एउटा आन्दोलनमा होमिन्छन्।
हजुर
कतिपय साथीहरूले अब कतिपयहरूको बुझाइ के छ त भन्दाखेरि के को लागि लडे, के को लागि गरे भन्ने कुरा एउटा आम जिज्ञासाको विषय पनि छ अहिले।
हजुर
वास्तवमा नेपालमा अब थुप्रै पटक क्रान्तिहरू विद्रोहहरू भए राज्य व्यवस्थाको विरुद्धमा। राज्य व्यवस्था सही ढङ्गले चाहिँ सञ्चालन हुन सकेन, जनमुखी हुन सकेन। त्यसको विरुद्धमा चाहिँ थुप्रै आन्दोलनहरू भए। 7 सालमा क्रान्ति भयो, 17 साल भयो, 30 साल, 47 साल हुँदै 52 सालसम्म आयो, 62 63मा पनि जनआन्दोलन भए होइन।
हजुर
यो थुप्रै प्रकारका आन्दोलनले एउटा परिवर्तन ल्यायो। परिवर्तन ल्याइसके पछाडि जुन परिवर्तनको लागि हिँडेका मान्छेहरू अहिले बाटो बिराएर चाहिँ अलमलमा परिराखेका छन्।
हजुर
तिनीहरूलाई मैले के भन्न चाहन्छु त भन्दाखेरि हाम्रो मेन लक्ष्य के हो, हाम्रो सपना के हो, उद्देश्य के हो, हाम्रो नेपाली जनता चाहिँ गरिबीमा कति पिल्सिरहेछ, नेपाली जनताहरूको दैनिकी जीवन चर्चाहरू कसरी चलिरहेछ, एकचोटि चाहिँ केन्द्रीय स्तरबाट तलसम्म पनि हेरियोस् भन्ने चाहिँ मेरो माग हो।
हजुर
सिर्फ माथि महलमा बस्नेहरूलाई हामीले त्यो महलमा बस्नको लागि, राज गर्नको लागि मात्रै पठाएको त होइन।
हजुर
हामीले थुप्रै त्याग गऱ्यौँ, बलिदान गऱ्यौँ, रगत भयो, कतिपयका हातखुट्टा छैनन्। हामीले एउटा परिवर्तनको लागि गरेका थियौँ, हामीले एउटा सपना देखाएका थियौँ।
हजुर
त्यो सपना पुरा गर्नको लागि नेतृत्व पनि सच्चिनुपर्छ, सरकारले पनि जनमुखी कामहरू गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। खास गरी मैले अरू भन्नुपर्ने त्यस्तो सुझावहरू त केही छैन। अब लास्टमा के भनौँ त भन्दाखेरि अब विभिन्न घटनाहरूको बारेमा इन्टरभ्यू कुराहरू गर्दै जाँदाखेरि एक दशकभन्दा बढी पहिलेका कुराहरू भएको हुनाले त्यहाँको यथेष्ट A to Z नआउन सक्छ।
हजुर हजुर हजुर
यसलाई चाहिँ अब साथीहरूले आफ्नो हिसाबले, श्रोताहरूले, दर्शकहरूले आफ्नो हिसाबले बुझिदिनु हुनेछ भन्ने चाहिँ एउटा म आग्रह गर्न चाहन्छु।
हजुर। हस्, तपाईँका अन्य थुप्रै अनुभव अनुभूतिहरू हामी क्रमशः अरूका बसाइहरूमा राख्ने पनि छौँ। आजलाई चाहिँ छुट्टिन्छौँ। हस्, धन्यवाद।
हस् त, धन्यवाद, नमस्कार।